नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले घरमै सजिलो तरिकाले बनाइने गरम मसलाको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब बनाउनको लागि मैले मसला सबै रेडी बनाइसकेको छु। अब सुरुमा मैले धनियाँ लिएको छु 4 चम्चा, जिरा 3 चम्चा, सोप 2 चम्चा, ल्वाङ 2 चम्चा, मरिच 2 चम्चा, दालचिनी 4 कुड्का, अलैँची 9वटा, सुकमेल 1 चम्चा, जायपत्री 1 चम्चा, तेजपत्ता 9-10 वटा, स्टार 5वटा ठुलो सानो गरेर, जाइदाना 2टा। अब यति सामान भएपछि हाम्रो गरम मसला तयारी हुन्छ। मैले चाहिँ प्यान बसाइराखेको छु। अब सुरुमा धनियाँ लगाउँदैछु, जिरा, सोप, मरिच, दालचिनी मैले कुड्का बनाएर राखेको छु। अब चाहिँ हामीले ग्यास बालेर भुट्न सुरु गर्नुपर्छ। यो चाहिँ धेरै भुट्नु पर्दैन। यसरी भुट्दाखेरि चाहिँ हाम्रो मसला धेरै दिनसम्म रहन्छ। अब घाममा सुकाएर बनाउन सकिन्छ, घाममा सुकाएको चाहिँ धेरै दिन रहँदैन। मैले भुटिसकेँ घान चाहिँ 3-4 मिनट भुट्नुपर्छ। अब फेरि सुकमेल, ल्वाङ, अलैँची, स्टार, जायपत्री, जाइदाना कुटेर राखेको, सँगै पिस्नुलाई चाहिँ अप्ठ्यारो हुन्छ। मैले मसिनो कुड्क्याएर राखेको छु तेजपत्ता पनि। अब चाहिँ हामीले यसलाई भुट्नुपर्छ, धेरै बेर चाहिँ भुट्नु पर्दैन, 3-4 मिनट भुट्नुपर्छ। अब यो पनि भुटिसकेँ मैले। यसरी भुटेको चाहिँ मिठो बास्ना पनि आउँछ, धेरै दिनसम्म हामीले स्टोर गरेर राख्न पनि सकिन्छ। अब मैले सेलाइसकेँ, सेलाइसकेपछि मसला भुटेको सेलाइसक्यो। अब मिक्सी जारमा राखेर हामीले पिस्नुपर्छ। यो सानोमा चाहिँ मजाले मसिनो भएर पिसिन्छ, त्यही भएर मैले सानो मिक्सी जारमा पिसेको। अब मसिनो पारेर पिस्नुपर्छ। ल हेर्नुहोस् त, मसिनो पार्नुपर्छ हामीले। मैले एक घान चाहिँ पिसिसकेँ। अब मैले जम्मा 2 घान बनाएको छु। अब म एउटा प्लेटमा खनाउँदैछु। अब अर्को घान पनि राखेर पिस्दैछु। यसरी हामीले घरमा बनाएको मसला चाहिँ शुद्ध पनि हुन्छ खानको लागि, अनि सस्तो पनि पर्छ। हामीले यसरी आफैले घरमा गरम मसला बनाएर राख्यौँ भने, अब यसरी सफा बोतल सुक्खा बोतलमा हामी स्टोर गरेर राख्यौँ भने 2-3 महिनै राखेर हामीले मासु सब्जीहरूमा राखेर खान सकिन्छ। हजुरहरू पनि यसरी बनाएर खानुहोला। हजुरहरूलाई भिडियो कस्तो लाग्छ, मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला।